नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म सुषमा श्रेष्ठ। सुदूरपश्चिम प्रदेश सरकारको आगामी आर्थिक वर्षको बजेट पारित हुन अब 2 दिन मात्र बाँकी छ। तर सत्ता साझेदार कंग्रेस र एमाले भने प्रदेशको बजेट भन्दा आफ्नो भागबण्डाको हिसाब मिलाउन व्यस्त छ। मुख्यमन्त्री कमल बहादुर शाह काठमाडौँ धाए। उनले शीर्ष नेताहरूको ढोका ढकढक्याए, तर हात लाग्यो शून्य। प्रदेश राजधानी धनगढी फर्किँदा उनी समाधान लिएर होइन, एउटा निरीह मुख्यमन्त्रीको रूपमा फर्किएका छन्। एमाले बजेटमै अड्को थापेर सत्ता समीकरण फेरबदलको प्रयासमा छ भने कंग्रेस सत्ता जोगाउने चिन्तामा छ। जनतालाई विकास र संविधान भन्दा पनि यी दलहरूलाई आफ्नै सत्ता प्यारो बनिरहेको छ। सुदूरपश्चिममा कंग्रेस भन्दा एमाले मन्त्रीहरूले जात्रा देखाइरहेका छन्। सरकारको विरोध पनि गर्ने तर मन्त्रीको कुर्सी पनि नछाड्ने उनीहरूको द्वैध चरित्र उनीहरूलाई भन्दा पनि हामी देख्नेलाई लाज मर्दो भइरहेको छ। एमाले मन्त्रीहरूले देखाएको यो चरित्र राजनीतिक नैतिकता होइन, कुर्सी परजीविता हो। सरकार असफल भयो भनेर कराउने, तर सुविधा, गाडी, सुरक्षाकर्मी र सरकारी हैसियत भने एक मिनट पनि छोड्न नसक्ने यस्तो लिचड शैली एमाले मन्त्रीहरूले सुदूरपश्चिममा देखाइरहेका छन्। उता कर्णालीमा आलो पालो सरकारको नाटक फेरि मञ्चन भएको छ। सहमति कार्यान्वयन भएन भन्दै कंग्रेसका 4 मन्त्रीले राजीनामा दिएका छन्। जनताले विकासका लागि मत दिएका थिए, सत्तामा पुर्याएका थिए, तर नेताहरूले सत्ता बाँडफाँडको ठेक्का पो सम्झे। प्रदेश सरकारहरू अहिले लोकतान्त्रिक संस्था कम, राजनीतिक शेयर बजार बढी देखिएका छन्। सिद्धान्त होइन, सत्ता किनबेचको अखडा प्रदेश सरकार बनिरहेका छन्। यही प्रवृत्ति वर्षौं सङ्घीय राजनीतिमा पनि देखिएकै हो। सरकार ढाल्ने, भागवण्डालाई उपलब्धि भन्ने यो विकृत प्रवृत्ति कम्तीमा अहिले सङ्घमा रोकिएको छ। यही कारण दशकौं सत्ताको वरिपरि घुमेर राज्यलाई निजी सम्पत्ति ठान्नेहरू बेचैन छन्। उनीहरूलाई सरकारको काम भन्दा आफ्ना पुराना पहुँच, कमिसन र प्रभाव गुमेको पीडा बढी छ। विरोध लोकतन्त्रको सौन्दर्य हो, तर विकास रोक्ने, सुशासनलाई षड्यन्त्र भन्ने, कानुनी प्रक्रिया कडाई हुँदा लोकतन्त्र खतरामा पर्यो भनेर जनतालाई भ्रम बेच्ने राजनीति भने लोकतन्त्र होइन। यो अराजकताको व्यापार हो। नियम आफू अनुकूल हुँदा लोकतन्त्र, आफू विरुद्ध हुँदा तानाशाही भन्ने मानसिकता नै नेपाली राजनीतिको सबैभन्दा ठूलो रोग हो। जात, धर्म, भूगोल र गरिबीलाई चुनावी एजेन्डा बनाएर सत्तामा पुग्ने अनि सत्तामा पुगेपछि त्यही जनतालाई बिर्सिने संस्कारले देशलाई दशकौं पछाडि धकेल्यो। अहिले पनि उही पुराना अनुहार, उही पुराना बहाना र उही पुरानै कथा दोहोर्याउन खोजिँदैछ। वर्षौंदेखि अव्यवस्थित बनेको शासन प्रणालीलाई ठिक ल्याउन खोजेको सरकारमाथि उनीहरू अनेक आरोप लगाउँदै भाँजो हालिरहेका छन्। राज्य सञ्चालनका प्रक्रियालाई ट्र्याकमा ल्याउन खोज्दा, सुशासन कायम गराउन खोज्दा प्रतिपक्षी दलहरूले जनताको अधिकार खोसियो, लोकतन्त्र सङ्कटमा पुग्यो भन्दै जनता भड्काउने काम गरिरहेका छन्। यसबाट के देखिन्छ भने जात, धर्म, भूगोल, गरिबीलाई राजनीति गर्ने मुख्य अस्त्र ठान्नेहरू अझै सुध्रिएका छैनन्। वर्षौं यही बहानामा जनता अल्मल्याउनेहरू आफ्नो गुमेको सत्ता फिर्ता ल्याउन फेरि यही बहानाको सहारा लिइरहेको देख्दा भिरमा हिँड्ने गोरुलाई जे भनिन्छ त्यही मात्रै भन्न सक्छौँ। यता व्यापारिक केन्द्र नेताका घर र मिडिया हाउसहरूमा सवारी साधन राखेको प्रसङ्ग सेलाउन नपाउँदै नेकपा एमाले नामको पार्टी निकटका विद्यार्थी संगठन अनेरा सोभिउले त्यही शैली नै अपनाएको छ। विद्यार्थीको मुद्दामा शून्य र नेताहरूको इसारामा नाच्न, जुलुस निकाल्न डिस्टिङसन नै ल्याएको आरोप अनेरा सोभिउलाई लाग्ने गर्छ। त्यही आरोपलाई पुष्टि हुने गरी यो संगठनका केही कार्यकर्ताहरूले बुधबार सिंहदरबार अगाडि मोटरसाइकल पार्किङ गरेछन्। त्यहीले प्रहरीको रामधुलाई खाएको दृश्यहरू सामाजिक सञ्जालमा देखिएका छन् भने करिब आधा दर्जन नेता कार्यकर्ता पक्राउ पनि परेका छन्। मिडिया हाउसहरू अगाडि सवारी पार्किङ गरेको विरोधमा उनीहरूले अपनाएको त्यही शैली कुकुरले टोक्यो भन्दैमा जाई लाग्ने जस्तै पो देखियो। यो पछिल्लो घटनाले एमालेको शीर्षदेखि तल्लो तहसम्म रचनात्मक बन्न नसकेको प्रष्टै देखिएको छ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कार्यक्रम कल 24 मा हामीले समावेश गरेका छौँ। यस अलावा तपाईँहरूका गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। हामीलाई सम्पर्क गर्नका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ 9745 61 56 54मा तपाईँले कल गर्न सक्नुहुनेछ। तपाईँले हाम्रो एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब आजको पहिलो रिपोर्टतर्फ लागौँ।
प्रधानमन्त्री एवं रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले न्याय खोज्न कोही पनि काठमाडौँ जान नपर्ने, काठमाडौँ घुम्न र पशुपतिनाथको दर्शन गर्न मात्रै जाने अवस्था आउने भनी मध्य प्रदेशमै गएर आश्वासन दिएका थिए। रासपालाई मधेसबाट जनताले भारी मत दिएर जिताए पनि तर प्रधानमन्त्री शाहले भने जस्तो न्याय नपाएपछि न्याय खोज्न मिटर ब्याज पीडितको एक समूहले जनकपुरबाट काठमाडौँका लागि पैदल यात्रा अघि बढायो। पटक पटकको सहमति कार्यान्वयन नभएपछि आजित भएका उनीहरू निर्णायक आन्दोलन सुरु गरेका हुन्। यसपालि जनकपुरबाट बाराको निजगढ आइपुग्दा गृहमन्त्री सुदन गुरुङले आश्वासनको पोको फुकाएका छन्। जर्नलिस्ट इन्देव कोइरालाको सहयोगमा समीर जोशीले तयार पारेको यो रिपोर्ट हेरौँ।
न्यायको माग गर्दै जनकपुरबाट असार 25 गते सुरु भएको मिटर ब्याज पीडितको पैदल मार्च मंगलबार छैटौं दिन बाराको निजगढ आइपुग्यो। काठमाडौँतर्फ अघि बढ्दै गरेको उनीहरूको यात्रा भने निजगढमै रोकिएको छ। गृहमन्त्री सुदन गुरुङ मंगलबार निजगढ पुगेर उक्त समूहसँग वार्ता गरी माग पूरा गर्ने आश्वासन दिएपछि यात्रा रोकिएको हो। गृहमन्त्री गुरुङले पीडितको माग पूरा गर्न 3 दिनको समय मागेपछि उनीहरू निजगढमै रोकिएका हुन्। तर माग पूरा नभए उनीहरूको यात्रा पुनः काठमाडौँतर्फ अघि बढ्नेछ।
बाबुराम, अब चाहिँ बाबुराम, अब चाहिँ बाबुराम।
पीडितहरूले तमसुक व्यवस्था खारेज गर्न, मिटर ब्याज सम्बन्धी विशेष ऐन ल्याउन, मिटर ब्याजका नाममा गुमेको चल अचल सम्पत्ति फिर्ता गराउन तथा दोषीमाथि कानुनी कारवाही गर्न आफ्नो सरकारसँग माग गरिरहेका छन्। 2079 सालदेखि निरन्तर राज्यको ढोका ढकढकाउँदै आएका पीडितहरूले मिटर ब्याज नियन्त्रणका लागि बनेका कानुन, कार्यविधि तथा सरकारसँग भएका सम्झौताहरू प्रभावकारी रूपमा कार्यान्वयन नभएपछि पुनः आन्दोलनको बाटो रोजेका हुन्। यसअघि उनीहरू दुई दुई पटक काठमाडौँ आएर सरकारसँग सहमति गरेका थिए। मिटर ब्याज पीडितको पैदल मार्चको श्रृङ्खला हेरौँ। पहिलो पैदल मार्च। मिटर ब्याज पीडित पहिलो पटक 2079 चैत 2 गते महोत्तरीको बर्दिवासबाट पैदल मार्च गर्दै काठमाडौँ आएका थिए। बर्दिवासबाट निस्किएका मधेसका 72 जना मिटर ब्याज पीडित 11 दिनमा काठमाडौँ आइपुगेका थिए। आन्दोलन चर्किएपछि चैत 18 गते सरकार र आन्दोलनकारी बीच 5 बुँदे सहमति भयो। त्यसबेला पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। सहमति अनुसार सरकारले विशेष अदालतका पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोग गठन गर्यो। सो आयोगमा 28,000 भन्दा बढी उजुरी परे। पीडितको संख्या ठूलो भए पनि आयोगको म्याद सकिँदासम्म न्याय भने एकदमै कमले मात्र पाए। जसमा 15,000 उजुरीमाथि छानबिन भए पनि 5,500 फर्च्योट भएको थियो, तर अधिकांशमा भने कुनै सुनवाई नै भएन। दोस्रो पैदल मार्च। पहिलो पैदल मार्च भएको एक वर्ष नबित्दै मिटर ब्याज पीडित फेरि काठमाडौँका लागि निस्किए। 2080 माघ 16 गते मेची र महाकालीबाट एकै पटक मिटर ब्याज तथा ठगी विरुद्ध पीडितहरूको पैदल मार्च निस्क्यो। दोस्रो पैदल मार्चका लागि करिब 400को संख्यामा पीडित सहभागी भए। काठमाडौँमा उनीहरूको सशक्त आन्दोलनपछि 2080 फागुन 28 गते फेरि सरकार र मिटर ब्याज पीडित बीच वार्ता भई अर्को 4 बुँदे सहमति भयो। दोस्रो सहमतिपछि 2080 चैत 9 गते सरकारले पुनः पूर्व न्यायाधीश तेजबहादुर कार्कीको नेतृत्वमा अर्को मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्यो। तेजबहादुर नेतृत्वको आयोगमा 32,000 उजुरी पर्यो, तर सबैको प्रभावकारी सुनवाई हुन सकेन। आयोगको काम प्रभावकारी नभएपछि पीडितले सङ्घर्ष जारी नै राखे। पुनः 2081 फागुन 28 गते सरकारले पूर्व न्यायाधीश बाबुराम रेग्मीको अध्यक्षतामा अर्को 3 सदस्यीय अनुचित लेनदेन सम्बन्धी जाँचबुझ आयोग बनायो। तेस्रो पटक गठन भएको यो आयोगमा पनि करिब 10,000 उजुरी परे, तर कार्यान्वयन भएन। यी आयोगहरू गठन हुनुअघि 2079 असोज 1 गते पनि सरकारले गृह मन्त्रालयका अधिकारी भीष्मराज भूषालको नेतृत्वमा मिटर ब्याज अपराध नियन्त्रण सिफारिस कार्यदल गठन भएको थियो। यसपछि मिटर ब्याज पीडितहरूले जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएका थिए, तर केहीको उजुरी सुनवाई भए पनि अधिकांशको उजुरीको सुनवाई नै भएन। तेस्रो पैदल मार्च। मिटर ब्याज पीडितको तेस्रो पैदल मार्च गत असार 25 गते जनकपुरको तिरहुतिया गाछीबाट सुरु भएको हो। 35 जिल्लाका 400 भन्दा बढी पीडित सहभागी यो यात्रा 15 दिनमा काठमाडौँ आइपुग्ने योजना थियो। सरकारले यसअघि सहमति गरी पटक पटक आयोग गठन गरी काम सुरु गरे पनि पूर्णता नदिएपछि उनीहरू आन्दोलित भएका हुन्। निजगढमा रोकिएको उनीहरूको यात्रा माग पूरा नभए 3 दिनपछि पुनः काठमाडौँतर्फ अघि बढ्नेछ। यद्यपि मंगलबार गृहमन्त्रीसँग भएको झण्डै 5 घण्टाको वार्ता सकारात्मक भएको देखिन्छ, तर वार्तामा कुनै सहमति भएको छैन। वार्ताकै क्रममा गृहमन्त्री गुरुङले प्रधानमन्त्री बालेन शाह तथा उनका राजनीतिक सल्लाहकार असीम शाहसँग टेलिफोन मार्फत परामर्श गरेका थिए। मिटर ब्याज पीडितसँग भने अब पुनः निर्णायक वार्ता हुने भएको छ।
मेरो 1 कट्ठा पानपुर घरारी 3 कट्ठा खेत डाक लिलाम गरेर अनि उहाँ मेरो मारपिट गरेर मलाई भगाउन खोज्यो, मैले भागेन। त्यसपछि मैले मुद्दा दियो मिटर ब्याजको, उहाँ 3 चोटि 4 चोटि छलफल भयो।
दिव्याङ्गजनकारीहरूसँग नि सबैसँग भेटेर मैले विज्ञप्ति बुझाएर गरेर आइसकेको छु। अब यसमा छानबिन समिति चाहिँ बनेको छ होइन। अब हाम्रो बहस भइसक्यो, उहाँहरूबाट चाहिँ एकदम एन्फाले लापरवाही गरेर अहिलेसम्म पनि केही टिप्पणी दिइरहेको छैन कि, त्यसैले अब हजुरले केही गरिदिनु।
हुन्छ, म शिक्षा मन्त्रीज्यूसँग कुरा
ए हस्।
मिटर ब्याज पीडितको अन्त्यहीन सङ्घर्ष। यसअघि दुई दुई पटक काठमाडौँसम्मको पैदल मार्च, सङ्घीय सरकारसँग पटक पटक सहमति र तीन तीनवटा आयोग गठन, तर मिटर ब्याज पीडितका समस्या जिउका तिउँ। अनि कहिले प्रचण्ड गर्मी त कहिले झरीका बीच काठमाडौँतर्फको पैदल मार्च। मिटर ब्याज पीडितहरू यो सङ्घर्षको श्रृङ्खला माग पूरा नभएसम्म नरोकिने योजनामा छन्। सरकारसँग पटक पटक सहमति हुने तर कार्यान्वयन नहुँदा उनीहरू पटक पटक आन्दोलनमा उत्रिन बाध्य भएका छन्। विगतका सहमति कार्यान्वयन गरिने गृहमन्त्री गुरुङसँगको वार्ता लगतै मङ्गलबार नै बसेको मन्त्री परिषद बैठकले विगतमा भएका विभिन्न सहमति अनुसार गठन भएका आयोगका प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको छ। सरकारले अनुचित लेनदेन अर्थात् मिटर ब्याज सम्बन्धी विगतका विभिन्न आयोगहरूको प्रतिवेदन तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको छ।
अर्को अनुचित लेनदेन मिटर ब्याज सम्बन्धमा नेपाल सरकारको निर्णय बमोजिम विगतमा गठन भएका विभिन्न आयोगको प्रतिवेदन गृह मन्त्रालयले तत्कालै कार्यान्वयन गर्ने।
अब मिटर ब्याज पीडितहरूले फेरि पनि न्यायको माग गर्दै सङ्घीय राजधानी काठमाडौँ आउने दिन समाप्त होला वा फेरि पनि आन्दोलन गर्नुपर्ने अवस्था आउँछ, त्यो सरकारको कार्यक्षमतामा भर पर्नेछ।
न्यायको याचना माग्दै मधेसबाट जनकपुरबाट हिँडेको यो पैदल यात्रा निजगढ पुगेपछि गृहमन्त्रीले त्यहीँ नै छलफल गरेर अहिले रोकेको अवस्था छ। सरकारसँग 6 बुँदे सहमति भएको छ र सरकारसँगको यो मन्त्री स्तरीय अथवा भनौँ थप के कसरी मिटर ब्याज पीडितहरूका समस्यालाई सम्बोधन गर्न सकिन्छ भन्ने हिसाबले गृहमन्त्रीले आएर मन्त्री स्तरीय र सरकारी पक्षहरूसँग छलफल गरिसकेपछि तेस्रो चरणको वार्ता फेरि मिटर ब्याज पीडितहरूसँग गर्ने किसिमको सम्झौता बनेको छ र त्यसको पर्खाइमा अहिले मिटर ब्याज पीडितहरू रहेका छन्। उनीहरू 15 दिनसम्म जसरी भए पनि हामी काठमाडौँ पुग्छौँ भन्ने सोचले जनकपुरबाट हिँडेका थिए र त्यो यात्रामा अहिलेलाई विश्राम लागेको देखिन्छ। तर यदि सरकारले उनीहरूले दिएको समय सीमाभित्रै अहिलेलाई यो किसिमको प्रभावकारी कदम चालेको आभास उनीहरूलाई भएन भने उनीहरू त्यही निजगढबाट फेरि सरासर काठमाडौँमा आफ्नो पैदल मार्च पार्स लिएर आउने उनीहरूले किसिमको उद्घोष गरेका छन् र त्यो किसिमको सहमति भइसकेको छ। हिजो मात्रै पनि साँझ मन्त्री परिषदको बैठक बसेको थियो। मन्त्री परिषद बैठकले मिटर ब्याज पीडितहरूका विषयलाई लिएर पटक पटक जसरी सहमति भएको छ र सहमति सँगसँगै मिटर ब्याजसँग जोडिएका विषयहरूमा छानबिन गर्नका लागि बनेका आयोगहरू जुन थिए, आयोगहरूले प्रतिवेदन पनि तयार पारेका थिए। ती प्रतिवेदनहरूले जे जस्ता कुराहरू सुझावहरू दिएका छन् ती कुराहरूलाई कार्यान्वयन गर्ने किसिमको मन्त्री परिषदबाट पनि निर्णय भइसकेको स्थिति देखिन्छ र अब यो कसरी प्रभावकारी रूपमा अगाडि बढ्छ भन्ने विषयमै हामीले चासो राख्न खोजिरहेका छौँ र यसका लागि सङ्घर्ष गरेका समूहहरू पनि रहेका छन्। मिटर ब्याज पीडितहरूको न्यायको लागि उनीहरूले एउटा सङ्घर्ष समिति नै पनि खडा गरेर काम गरिरहेका छन् भनेदेखि सँगै विभिन्न सामाजिक अभियन्ताहरूको पनि पीडितहरूलाई साथ रहेको छ र काठमाडौँ आउने सरकारलाई दबाब सृजना गर्नको लागि पहिलो चरण, दोस्रो चरण र अहिले तेस्रो चरणमा उनीहरू काठमाडौँ आउँदै गरेका छन् र हरेक पटक जसरी उनीहरू काठमाडौँ आए खाली खुट्टा पैदल यात्रा गरेर यो गर्मीको समयमा, झरीको समयमा उनीहरू हिँडिरहेका छन् न्यायको माग गर्दै। त्यो यस बिचमा धेरै किसिमका सहमतिहरू भएका छन्, तर त्यो कार्यान्वयन पनि नहुने र उनीहरूले आफूले भोगेका कुराहरूलाई पटक पटक प्रहरीमा उजुरी दिन जाँदाखेरि पनि त्यो प्रहरीले जाहेरी पनि दर्ता नगरेका घटनाहरू पनि देखिन्छन्। ती विषयहरूमा सम्बोधन नभएको अवस्था पनि देखिन्छ। यिनै विषयहरूलाई लिएर पनि अहिले सरकारले प्रभावकारी काम गर्नुपर्ने स्थिति देखिएको छ र प्रधानमन्त्री बालेन्द्र शाहले चुनावी प्रचारकै क्रममा, चुनावमा मत माग्न जाने क्रममा मधेसमै पुगेर पनि त्यति बेला उद्घोष गरेका थिए, न्याय माग्नको लागि काठमाडौँ आउनु पर्दैन, काठमाडौँ जाने भनेको घुम्नलाई हो, पशुपतिनाथको दर्शन गर्नलाई हो भन्ने किसिमको चुनावी उनको एजेन्डामै उनले भाषण गरेर धेरैको ताली पाएका थिए। तर फेरि न्याय माग्नको लागि त्यो पनि हिँडेरै 15 दिनमा काठमाडौँ पुग्छौँ भन्ने सोचसहित हिँडेका, मधेसबाट हिँडेका पीडितहरू जुन छन्, मिटर ब्याज पीडितहरू, उनीहरूलाई काठमाडौँसम्म आउनुपर्ने स्थिति नबनाइकन अहिले बिचमै रोकिएको छ। तर यदि सरकारी तौरबाट प्रभावकारी काम भएन भने हामी फेरि हाम्रो यात्रालाई निरन्तरता दिँदै काठमाडौँमै दबाब सृजना स्वरूपको आन्दोलन गर्नको लागि आइपुग्छौँ भन्ने मिटर ब्याज पीडितहरूको आवाज रहेको छ। र त्यही विषयलाई अब कसरी सरकारले सम्बोधन गर्छ, विगतमा बनेका प्रतिवेदनहरूलाई कसरी कार्यान्वयनमा लैजान्छ भन्ने मुख्य मुद्दा बाँकी नै रहेको छ। र हामीले यही विषयमा विशेष गरी हाम्रो टिभी जर्नलिस्टले जिल्लाबाट जहाँ जहाँ पैदल यात्रा गर्दै पैदल मार्च पास्टका क्रममा मिटर ब्याज पीडितहरू पुगेका छन्, उनीहरूको अवस्थाको बारेमा पनि यहाँहरूलाई निरन्तर जानकारी गराइराखेका छौँ। र हिजोसम्मको सरकारी तौरबाटको वार्ता र छलफलपछि जुन भयो पटक पटक पहिलो चरणको वार्ता, त्यसपछि दोस्रो चरणको वार्ता पनि भइसकेको छ र अब सरकारसँग थप छलफल गरेर सरकारी तौरबाट केही कुराहरू निर्णय भइसकेपछि उनीहरूका पीडालाई कसरी न्यायोचित ढङ्गबाट सम्बोधन गर्न सकिन्छ भन्ने किसिमको विषयमा छलफल भइसकेपछि थप तेस्रो चरणको वार्ता मिटर ब्याज पीडितहरूसँग र त्यसको सङ्घर्ष समितिसँग गर्ने तयारी सरकारको देखिएको छ। र न्यायको माग गर्दै उनीहरू असार 25 गतेबाट पैदल यात्रामा निस्किएका हुन् र मङ्गलबार हिजो छैठौँ दिनमा आएर भने बाराको निजगढमा पुगेकै समयमा गृहमन्त्री सुदन गुरुङ पनि बाराको निजगढ नै पुगेर त्यहीँ पहिलो र दोस्रो चरणको वार्ता सम्पन्न भएको छ। र गृहमन्त्री गुरुङले चाहिँ पीडितको माग पुरा गर्नको लागि 3 दिनको समय मागेका छन् र 3 दिनको समयसम्म उनीहरू चाहिँ जसरी यात्रा गरेर असार 25 गतेबाट हिँडेका हुन्, उनीहरू निजगढमै रोकिने भएका छन् र तर त्यो 3 दिनभित्र पनि माग पुरा हुने स्थिति नबनेमा उनीहरूले पुनः काठमाडौँतर्फको यात्रा अघि बढाउने भनिएको छ। यो प्रसङ्गलाई हामी थप चर्चा र जोड्ने प्रयास गर्नेछौँ। अहिले असारको महिना छ, दिनभरि घाम लाग्यो भने अत्यधिक गर्मी पनि हुने अवस्था छ र निरन्तर पानी र झरीको पनि अवस्था छ। यो समयमा यात्रा गरेर आउन पीडितहरूलाई निकै कष्टकर पनि स्थिति देखिन्छ। यतातर्फ यो झरीको कारणले गर्दाखेरि बाढीको जोखिम पनि उत्तिकै छ। बाढी पूर्व अनुमान महाशाखाले बुधबार बिहान जारी गरेको बाढी पूर्व अनुमान बुलेटिन अनुसार देशका प्रमुख नदीहरूको बहाव हाल सतर्कता तहभन्दा तलै रहेको छ। बुधबार बिहानको मापनलाई आधार मान्दा कोशी, नारायणी, बागमती, कर्णाली र महाकालीका साथै यिनका सहायक नदीहरूको अवस्था सामान्य छ। यसैगरी कन्काई, कमला, बबई, पूर्वी राप्ती र पश्चिम राप्ती नदीमा पनि बहाव सतर्कता तहभन्दा मुनि रहेको महाशाखाले जनाएको छ। ठूला नदीहरूमा तत्काल ठूलो खतरा नदेखिए पनि विभिन्न जिल्लाका ससाना नदीहरूमा भने आकस्मिक बाढीको मध्यम जोखिम देखिएको छ। आज पाँचथर, इलाम, धनकुटा, तेह्रथुम, भोजपुर, खोटाङ र उदयपुर भई बहने ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने सम्भावना छ। यस्तै सिन्धुली, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङका साना नदीहरूमा पनि आकस्मिक बाढी आउन सक्ने चेतावनी दिइएको छ। महाशाखाले लमजुङ, कास्की, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, पाल्पा, पर्वत, प्युठान, दाङ र ती आसपासका जिल्ला भएर बहने ससाना नदी किनारका बासिन्दालाई सतर्क रहन आग्रह गरेको छ। यी क्षेत्रका नदीमा बहाव उल्लेख्य बढेर आकस्मिक बाढी आउन सक्ने महाशाखाको पूर्वानुमान छ। आगामी 2 दिनको मौसम र नदीको अवस्थाबारे जानकारी दिँदै महाशाखाले बिहिबार र शुक्रबार पनि सतर्कता अपनाउनु पर्ने भन्दै सचेत रहन अपिल नै गरेको छ। बिहिबार देशका सातै प्रदेश भई बहने कोशी बहने केही ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्नेछ। यो क्रम साउन 1 गतेपछि पनि जारी रहने देखिएको छ।
दर्शकवृन्द, हामीले बाढीको यो जोखिम, प्रत्येक वर्षको यो विपत्ति र यसले पुर्याउने पूर्वाधारका क्षतिहरूको विषयमा पनि थप चर्चा गर्न लागिरहेका छौँ र अब हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइराला सर प्रत्यक्ष रूपमा हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रदीप सर, यहाँलाई न्यूज 24 को कार्यक्रम कल 24 मा स्वागत छ।
ए हस् हस्, धन्यवाद।
हजुर, अब अहिले यो असारको पनि हामी अन्त्यतिर आइसकेका छौँ। आइतबार मात्रै पनि यहाँहरूले छलफल गर्नुभएछ, विवरणहरू अद्यावधिक पनि गर्नुभयो, गृहमन्त्रीले पनि यसलाई प्रभावकारी रूपमा काम गर्नु भन्ने हिसाबले निर्देशन पनि दिनुभएको छ।
हो
अब यहाँहरूले अस्तिको आइतबारको बैठकमा कुरा गरौँ, अहिलेको यो वर्षको यो मनसुनजन्य विपदमा प्रभावकारी काम गर्नको लागि के कस्ता प्रगति भयो भनेर समीक्षा पनि गर्नुभएको छ।
हो हो,
के रह्यो, कस्तो यहाँहरूले अपडेट पाउनुभयो?
यो यस्तो भयो, यो वर्षको मनसुन असार 5 गतेबाट सुरु भएको थियो, सुरु भयो।
हजुर
अनि 4 गते हाम्रो मान्य मन्त्रीज्यूबाट यो काम गर्ने भनेर निर्देशन पनि भएको थियो हामीलाई।
हजुर
अनि त्यही अनुसार अस्ति हामी बसेर त्यो निर्देशनमा कति पालना भयो भनेर हामीले समीक्षा गरे हो।
हजुर
अब यो मनसुनको हकमा अहिलेसम्म अलिक बढी जोखिम, फोन राम्रै सुनिएको छ? हेलो,
हजुर हजुर, सुनिरहेछौँ।
ए सुन, यो अहिलेको मनसुनमा भन्नु अलिक बढी जोखिम चाहिँ पहिलो नम्बरमा पहिरो, त्यसपछि बाढी, अनि वर्षा, अनि त्यसपछि चट्याङ।
हजुर हजुर
अहिलेको बढी जोखिम देखिएको त्यही हो।
हजुर
भन्दा यो सबभन्दा बढी चाहिँ पहिरो देखिएको छ अहिले। पहिरोमा पनि दुई किसिमको पहिरो छ। एउटा भनेको हाइवेमा राजमार्गमा जाने पहिरो, जसले सडक यातायात चाहिँ अवरुद्ध बनाइदिन्छ।
हजुर हजुर
अर्को ग्रामीण क्षेत्रमा जाने पहिरो, जसले कि जनधनको क्षति उसले ग्रामीण क्षेत्रमा अरूतिर गरिरहेको छ, पहाडी क्षेत्रमा भनौँ न। यो दुई खालको पहिरोमा देखियो। भन्दा हाम्रो समाधान पनि दुईटालाई त्यही हिसाबले फरक गरेर, जस्तै अब हाइवेमा जाने पहिरोको हकमा त्यो सडक विभागले पहिरो खुलाउनलाई एउटा सेतु भन्ने एप नै चलाएको छ। त्यो एपमा चाहिँ कुन ठाउँमा पहिरो जाने अनि त्यसको नजिकै त्यो लोकेसनमा चाहिँ हाम्रो डोजरहरू त्यहाँ रहिरहने, अनि डोजर अपरेटरहरू चाहिँ मोबाइलबाट लगइन भएर हामीले चाहिँ हेरिरहन्छौँ त्यो कहाँ हुनुहुन्छ भनेर। अनि त्यो पहिरो गयो भनेर त्यो इन्सिडेन्स ट्रिगर गर्ने बित्तिकै त्यो डोजर अपरेटरहरू मुभ भइहाल्नुहुन्छ र उहाँहरू त्यो तुरुन्तै त्यो ठाउँमा पुग्ने यस्तो खालको संयन्त्र बनाएर त्यो अहिले हेर्नुभयो भने हाइवेको पहिरोहरू अब अवरुद्ध भयो भन्ने हुन्छ, फेरि बेलुका दिउँसोसम्म खुलिसकेको हुन्छ क्या।
हजुर
भनेको त्यो रफ्तार चाहिँ एकदमै बढाएको छ अहिले। त्यसैले हामीले बाटोहरू खोलिरहेको छौँ अहिलेसम्म चाहिँ। अनि यो रातिको हकमा चाहिँ अलिकति यो गाह्रो हुने हुँदा र त्यो पहिरोमा चाहिँ मान्छे भन्नु अब ढ्याक्कै पऱ्यो भने त पहिरोमा परि नै हाल्यो, जनधनको क्षति नै भइहाल्यो, भइ नै हाल्यो। त्यस कारण हामीले अहिले आग्रह चाहिँ के गरेका छौँ भने जुन जुन ठाउँमा पहिरो छ र जहाँनिर राति चाहिँ भारी वर्षा हुने भनेर जुन भविष्य यो जल तथा मौसम विज्ञान विभागले हामीलाई भनेको छ, त्यो ठाउँमा चाहिँ त्यो दिन त्यो राति कम्तीमा चाहिँ यातायात सेवा चाहिँ यातायात नचलाइदिनु भनेर हामीले आग्रह गरेका छौँ।
हजुर
त्यसअनुसार सिडिओ साहेबहरूले सुरक्षा निकायले मिलाइरहनु भएको छ। भनेपछि कम्तीमा राति हामीले जान दिएनौँ, दिउँसो पहिरो तुरुन्तै खोल्यो भने त्यो भारी वर्षा भएको बेलामा 2 दिन 3 दिन यस्तो जुन हाम्रो एडभाइजरी जारी हुन्छ, त्यो एडभाइजरीको बेलामा हामीले त्यसलाई त्यसरी काम गरिरहेको छौँ अहिले।
हजुर, भनेपछि यो चाहिँ यात्रा गर्नको लागि यात्रामा कुनै असहजता नहोस् र कुनै प्राकृतिक विपत्तिको सामना गर्न नपरोस् भन्ने किसिमको तयारीको कुरा गर्नुभयो कोइराला सर यहाँले, होइन?
हो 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 हो
अब जस्तो नदीजन्य यो पहिरोको प्रसङ्गमा भयो, अब बाढीको जोखिम पनि उत्तिकै रहन्छ। बाढीको जोखिम भइसकेपछि नदी किनारलाई अलिकति व्यवस्थित गर्ने भन्ने कुराको यो प्रत्येक वर्ष हाम्रो उठ्ने आवाजहरू हुन्।
हो
स्थानीयहरू पीडित पनि छन्, फेरि आफ्नो थातथलो छोड्न पनि सक्दैनन्। यसको लागि चाहिँ के कसरी प्रभावकारी काम गर्न सकिन्छ होला सर?
हो। अनि त्यही त मैले अघि त्यो सडकको पहिरोको कुरा गरेँ। अनि जुन ग्रामीण परिवेशमा पहाडमा जुन पहिरो जान्छ त्यो चाहिँ समुदाय स्तरमै तुरुन्तै थाहा हुँदो रहेछ त्यो।
हजुर, हो
अनि उहाँहरूले तत्काल रेस्क्यु गरेर नजिकैको सुरक्षा निकाय यो डिओसी भन्ने हुन्छ, त्यसमा हामीले 1 2 3 4 नम्बर पनि एउटा हामीले सार्वजनिक गरेका छौँ, सबैलाई प्रचार प्रसार गरेका छौँ।
हजुर
त्यहाँ फोन भयो भने तुरुन्तै सुरक्षा निकाय त्यहाँबाट परिचालन भएर खोज उद्धार गर्ने र पालिका तहको केही सामग्रीहरू पालिका तहमा छन् त्यो राहतको लागि, यदि पुगेन भने जिल्लामा छ र हाम्रो गोदाम घरहरू चाहिँ हरेक प्रदेशमा छ, त्यहाँबाट पनि पुगेन भने त्यो प्रदेश गोदाम घरबाट पनि सामग्रीहरू जाने त्यस्तो खालको संयन्त्र बनाइएको छ त्यो पहाडी परिवेशको ग्रामीणको पहिरोमा।
अब त्यसै गरी जुन यहाँले अघि बाढी भन्नुभयो, बाढी चाहिँ त्यो भन्न त्यो विभिन्न ठाउँमा हाम्रो जल तथा मौसम विज्ञान विभाग र हामी एनडिआरएफ मिलेर विभिन्न ठाउँमा चाहिँ पूर्व चेतावनी प्रणाली राखेका छौँ। भनेको नदीको लेभल माथि गयो भने 1-2 घन्टामा त त्यो पानी तल आउँछ, भनेपछि तलका डाउन स्ट्रिमको गाउँलेहरूलाई चाहिँ पहिले खबर हुने भयो त्यहाँनिर।
हजुर
भनेपछि यसरी खबर भएको छ। त्यसैले अहिलेको हाम्रो तथ्याङ्क भन्नु अब यो 5 गतेदेखि आज 30 गते 25 दिनको तथ्याङ्क हेर्नुभयो भने त्यो बाढीबाट एकदमै मिनिमम एउटा दुई तिनवटा यस्तो, अनि त्यसपछि 7वटा जति पहिरोबाट, यसरी 2टा र 7वटा, त्यो धेरै फरक यसरी यस्तो तथ्याङ्क आइरहेको छ क्या।
हजुर
त्यो तथ्याङ्क हाम्रो विपद पोर्टलमा हामीले राखेकै छ, त्यहाँ हेर्दा थाहा भइहाल्छ। भनेपछि यो बाढीको पूर्व चेतावनी पूर्व सूचना प्रणाली चाहिँ अलिक प्रभावकारी रूपमा काम गरिरहेछ। तर त्यो पहिरोमा चाहिँ त्यो पूर्व चेतावनी नै प्रणाली अलिक गाह्रो हुने हुँदा त्यसमा चाहिँ फिजिकली नै सुरक्षा निकायले खोज उद्धारमा लाग्नुपर्ने अवस्था छ क्या।
हजुर। अब हाम्रा संयन्त्रहरू चाहिँ कतिको प्रभावकारी छन्? किनभने यसलाई अझ थप केही गर्नुपर्ने हो कि कमी कमजोरीका बिच पनि हामीले यति धेरै यति कामहरू गर्न सक्यौँ, प्रभावकारी भयो भनेर हामी ढुक्क हुनुपर्ने स्थिति हो कि? अनि यो मौसमी प्रणाली जुन छ सर, मौसमी प्रणालीहरूलाई विश्वस्त हुने आधारहरू के के छन्?
यसो त त्यो ऱ्यापिड फोर्सहरू हाम्रो सुरक्षा निकायको छ। त्यसै गरी नेपाली सेनाका हेलीहरू पनि ठाउँ ठाउँमा तैनात अवस्थामा छ। त्यो तुरुन्तै भनौँ जिल्ला प्रशासनबाट हामीलाई खबर आएपछि हामी हेली उडाउनलाई हामीले नेपाली सेनालाई अनुरोध गर्छौँ, उहाँहरूले हेली उडाइदिइहाल्नुहुन्छ। भर्खर अस्ति त्यो डोल्पाको एउटा हेली रेस्क्यु पनि गरियो। भनेपछि हाम्रो प्रयास र हाम्रो चाहिँ तदारुकता त एकदम लागि नै रहेछौँ, तर त्यो नेपालको भौगोलिक परिवेश कठिनाइ यस्तो कुरा त अब सीमितता त छँदैछ। त्यही पनि हाम्रो तर्फबाट अहिलेसम्ममा एकदम हाम्रो काम चाहिँ प्रभावकारी नै हामीले आफूलाई ठानेका छौँ।
हजुर
तर त्यो मूल्याङ्कन त अब अरूले गरिदिनुपर्छ कस्तो भयो भनेर।
हजुर। कोइराला सर, हिजो मात्रै पनि मन्त्री परिषदको बैठक बसेको थियो अनि यो सशस्त्र प्रहरीलाई विपदजन्य क्रियाकलापमा जो सक्रिय हुन्छ उहाँहरूलाई सेवा सुविधा भत्ता पनि सरकारले उपलब्ध गराउने किसिमको एउटा निर्णय पनि भएको छ।
हो
भनेपछि के विगतमा खटिएका सुरक्षाकर्मीहरूको लागि पर्याप्त रूपमा सरकारले योजनाहरू बनाउन सकेको थिएन हो?
हो, यो यस्तो हो, यो विपदमा खटिने सुरक्षा निकाय त त्यो ऱ्यापिड एक्सन फोर्स भनेर करिब 26,000को नाम त हामीसँग पहिले पनि छ।
हजुर
अनि अरू पनि सुरक्षा निकायहरू अरू सबै खटिनुहुन्छ। अहिले चाहिँ कस्तो यो हिजोको निर्णयको सन्दर्भ चाहिँ के हो भने जस्तै विपदको उद्धार गर्न जाँदा त्यो बाढीमा खोलामै हाम फालेर उद्धार गरेको कुरा हुन्छ नि।
हजुर हजुर
जस्तै बाढी आएको बेलामा त खोलामै हाम फाल्नु पर्यो भने त्यो त फेरि फरक कुरा भयो, त्यो त पुरै ज्यानै जोखिम हो। अनि त्यसपछि हिमालमा चाहिँ त्यो हिउँ परेको बेलामा हिमालको त्यो खोजमा गएर उद्धार गर्नु पर्यो भने त्यो पनि फरक कुरा भयो, त्यो त आफ्नै ज्यान जोखिममा गयो नि। भनेको हिसाबले अहिले चाहिँ त्यस्तो ज्यानै जोखिम हुने बाढीको हकमा र हिमको हकमा जो खटिने जुन सीमित सुरक्षा निकाय जो ट्रेन दक्ष जनशक्ति हुनुहुन्छ उहाँहरूको लागि भनेर अहिले चाहिँ प्रोत्साहन भत्ता गरेको, न कि सबैको लागि भनेर। अब सबै त सबै खटिनुहुन्छ भन्ने नै हो होइन।
हजुर
भने चाहिँ कम्तीमा यो सुरक्षा निकायलाई अलिक मोटिभेसन गर्नलाई त्यसरी गरौँ न भनेर गरे मात्रै जस्तो लाग्छ, यो चाहिँ गरेको होइन।
हजुर। अब सुरुमै जस्तो असार 5 गतेदेखि नै एक किसिमको छलफल भएर गृहमन्त्रीबाट पनि निर्देशन आएर विपदजन्य पूर्व तयारीका विषयमा छलफलहरू भए, यहाँहरूलाई निर्देशन पनि आयो। अब यहाँहरू त विगतदेखि नै यही विषयमा काम गरिराख्नु भएको छ।
हो
यसरी भनौँ न सरकारको मन्त्रीले नै निर्देशन दियो अनि काम भयो भन्ने किसिमको यो म्यासेज चाहिँ के हो सर?
हो।
मन्त्रीले निर्देशन नदिँदा पनि यहाँहरूको काम त चलिरहन्छ नि होइन?
ए होइन, यो चाहिँ होइन, सधैँभरि काम भइरहेको छ। यो के हो भने माननीय मन्त्रीजीको संयोजकत्वमा कार्यकारी समितिको बैठक बस्छ, हाम्रो कानुनी व्यवस्थै त्यही छ।
हजुर
अनि कार्यकारी समितिको बैठकमा यो प्रतिकार्य कार्ययोजना कार्यान्वयन हुने, त्यो हरेक निकायको जिम्मेवारी निश्चित हुने त्यो कार्ययोजनामै छ क्या। त्यही कार्ययोजना नै मन्त्रीज्यूलाई यसो गर्नुहोस् उसो गर्नुहोस् भनेर त्यो चाहिँ भनौँ न अब मन्त्रीज्यूकै संयोजकता बस्यौँ त मन्त्रीजीले भन्नुभयो, अब अरूको संयोजकता बस्यो अरूले भन्थ्यो होला होइन।
हजुर
भनेपछि त्यो मन्त्रीज्यूले पनि अलिक फेरि त्यसमा के भने मन्त्रीज्यूले पनि कतिको तदारुकता साथ भन्नुहुन्छ, कतिको फलोअप गर्नुहुन्छ भन्ने पनि भर पर्छ नि त। फेरि कार्ययोजना चाहिँ छ, कार्ययोजना बमोजिम काम पनि भइरहेछ, तर मन्त्रीज्यूको तदारुकताको कारणले गर्दाखेरि अलिक स्पिडअप हुने हो कामलाई, अलिक छिटो छिटो हुने न हो त्यो काम, त्यसरी गइरहेछ अहिले।
हजुर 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 हजुर। अब यो त नयाँ एउटा पार्टीले सरकार सञ्चालन गरिरहेको अवस्था हो होइन, त्यही पनि उहाँहरूको बलियो पकडसहितको सरकार बनेको छ।
हो
उहाँहरूलाई धेरै किसिमका चुनौतीहरू पनि छन्।
हो
यहाँहरूसँगको समन्वय र सरकारको कामको प्रभावकारितालाई चाहिँ कसरी हेर्नु भएको छ सर यहाँले?
हो। यसो त अब हामीले भनौँ अब प्राधिकरणले, सुरक्षा निकायले, गृह मन्त्रालयले आफ्नो यो विपद व्यवस्थापन, सर्च एन्ड रेस्क्यु, राहतको काम त गरिरहेछौँ, तर अलिकति यसको सुधार गर्नुपर्ने पक्ष के छ भने जोखिम न्यूनीकरणको विषय चाहिँ सुधार गर्नुपर्ने छ। भन्न खोजेको के भने जुन ठाउँमा पहिरो गयो त्यो त पोहोर पनि त्यही ठाउँमा गएको थियो, परार पनि गएको थियो, अब यो वर्ष मात्रै गएको होइन, अर्को वर्ष फेरि जान्छ होइन भन्ने न हो यो त।
हजुर
जस्तै बाढी आउने ठाउँमा पोहोर पनि आएको थियो, परार पनि आएको थियो, फेरि पनि अर्को वर्ष आउँछ भन्ने हो। भन्दाखेरि के भने अर्को वर्ष फेरि आउँछ भन्ने बुझेर अब यो मनसुन सकिने बित्तिकै पहिरो नियन्त्रण गर्ने निकायहरू छ नि त त्यहाँनिर, त्यो निकायले राम्रोसँग पहिरो नियन्त्रण गरिदिएर जोखिमै नहुने गरी जोखिम नै त्यहाँबाट हटाइदियो, पूर्व तयारी पर्याप्त भयो भने त हाम्रो त्यो विपद व्यवस्थापन, खोज उद्धार, राहत यस्तो काममा त कम लाग्नुपर्छ नि हामीले भन्ने हो। त्यस कारण आगामी दिनमा चाहिँ अलिकति हामीले पनि घचघच्याउने उहाँहरूलाई ल है अलिकति जोखिम न्यूनीकरणको पाटोमा तपाईँहरू गर्नुहोस् भनेर भन्नुपर्ने अवस्था, त्यस्तो खालको अवस्था भइरहेको छ आगामी दिनको लागि चाहिँ।
हजुर, अब आगामी दिनको मौसमी अवस्थाको कस्तो प्रक्षेपण छ र कहिलेसम्मको विपदको स्थिति छ त अहिलेलाई सर? यहाँहरूको त्यो अनुसार तयारी होला।
यसपालिको हाम्रो मौसम पूर्वानुमानमा त्यो पोहोर जति पानी परेको थियो मनसुनमा त्योभन्दा कम पानी पर्ने, तर पानीहरू चाहिँ एकै ठाउँमा धेरै भ्वात्त पर्ने भन्ने खालको त्यो खालको छ।
हजुर
अनि त्यो पानी नपर्ने पिरियडमा गर्मी बढी हुने, तापक्रम बढ्ने भन्ने छ। भनेको अहिलेको मौसमको पूर्वानुमान यही हो। अब उहाँहरूले अस्ति पूर्वानुमान गरे बमोजिम नै करिब भन्न गत वर्षभन्दा यस वर्ष 6-7 दिन ढिलो असार 5 गतेबाट सुरु भयो।
हजुर
अब यसरी मनसुन चल्छ र मनसुन सामान्यतया यो असोजसम्म रहन्छ, मनसुन रहन्छ। अब हेर्दै जाउँ, अब पूर्वानुमान उहाँहरूले गर्दै गर्नुहुन्छ अनि त्यो पूर्वानुमान अनुसार हाम्रो तयारी भएका कुराहरूलाई हामीले अब कार्यान्वयनमा लगिरहेको छौँ। यसै गरी नै अहिले गइरहेको छ क्या अहिले।
हजुर, अब यो स्थानीय सरकारसँगको समन्वय चाहिँ कतिको प्रभावकारी छ सर? किनभने अब जहाँको जस्तो भौगोलिक अवस्था छ त्यही अनुसारका विपदहरू सामना गर्नुपर्ने हुन्छ त्यहाँको स्थानीयले। त्यहाँको स्थानीय सरकारले भन्दा त्यहाँको समस्या अरू केन्द्र अथवा प्रदेश सरकारले बुझ्न कठिनाइ पनि होला। यसको प्रभावकारिता के छ सर हाम्रो देशमा?
यसो यो विपदको पहिलो सम्बोधनकर्ता नै स्थानीय तह हुन्छ, स्थानीय भनौँ समुदाय हुन्छ।
हजुर
भनेपछि काहीँ खोलामा बाढी आयो, काहीँ पहिरो गयो भने त पहिलो जानकारी नै उहाँहरूलाई हुन्छ क्या। पीडित पनि उहाँ, पहिलो सम्बोधनकर्ता पनि उहाँ हो।
हजुर
सुरक्षा निकायका त्यो चौकी र जिल्लाको त बरु अलिकति पर हुन्छ, त्यहाँ 1-2 घन्टा लाग्छ, टाइम लाग्छ, पुग्न पनि टाइम लाग्छ भन्दाखेरि अनि हामीले चाहिँ यो पालिका तहमा उहाँहरूले आफैले बजेट छुट्याएर अथवा केही खोज उद्धारका मिनिमम सामग्री चाहिँ उहाँहरूले दिइराख्नुहुन्छ र हामीले यो जुन प्रतिकार्य कार्ययोजना बनाएको छौँ त्यो चाहिँ हरेक पालिकामा पठाएर यो कार्ययोजना बमोजिम तपाईँहरूले त्यहाँ अपडेट के के गर्नुभएको छ चिनो लाउनु होला र हामीले प्रगति पनि लिइरहेको छौँ उहाँ।
हजुर
अनि त्यो स्थानीय स्तरको त्यो विपद स्वयंसेवकहरू हुन्छ क्या, त्यसको अभिलेख पनि छ, त्यसको मोबाइल नम्बर सहित सबै नम्बर राखेको छ भने चाहिँ सुरुमा सुरक्षा निकाय नआउन्जेल नआइपुगुन्जेल तत्काल त हाम्रो स्थानीय तहले नै उहाँहरूले नै काम गर्नुहुन्छ। र हामीले उहाँहरूलाई अझ के भनिरहेको छौँ भने यो जोखिम न्यूनीकरणको पाटोमा जस्तै जुन पहिरो आयो, जुन ठाउँमा पानी बाढी बढ्यो, त्यो त उहाँहरूलाई भनौँ न बढी त उहाँहरूलाई पनि थाहा हुन्छ भन्दा आगामी दिनमा पालिकाको बजेट चाहिँ यस्तो जोखिम न्यूनीकरणको काममा अलिकति डाइभर्ट गर्नु है, यसरी काम गर्ने भनेर हामीले उहाँलाई भनिरहेको छौँ।
हजुर
हामीले अस्ति प्रदेशगत रूपमा सबै पालिकाका प्रमुखज्यू र विपद सम्पर्क व्यक्तिहरूलाई यहाँबाट एकदम जुम मिटिङ गरेर एक दिन एउटा प्रदेश गरेर 7 दिनमा हामीले 7वटा प्रदेशको जुम मिटिङमै सक्यौँ। भनेपछि हरेक प्रदेशसँग के अरे स्थानीय तहसँग हामी समन्वयमै छौँ, काम पनि त्यही अनुसार गरिरहेछौँ र उहाँहरूको एकदम सक्रिय सहभागिता भएको छ। यो स्थानीय तह मात्रै होइन, यो त प्रदेश सरकारको पनि हाम्रो जुन आन्तरिक मामिला गृह मन्त्रालय हेर्ने जुन मन्त्रालय छ त्यो मन्त्रालयको हिसाबले चाहिँ एकदम उहाँहरूले पनि काम एकदम सहयोग गरिरहनु भएको छ। उहाँहरू पनि त्यो पिओसी भनेर प्रोभिन्सियल इमर्जेन्सी अपरेसन सेन्टर बनाउनुहुन्छ अनि गोदाम घरहरू प्रदेश सरकारकै मातहतमा छ भन्दा प्रदेशसँग र स्थानीय तहसँग त एकदमै राम्रो समन्वयमा काम भइरहेछ अहिले।
हजुर सर, अब अन्त्यमा अहिलेसम्मको यो मनसुनको अवस्थामा त्यस्ता केही दुःखद घटनाहरू अथवा धनजनको क्षति भएको पछिल्लो डाटा चाहिँ के छ?
होइन, छ डेटा छ। यो त्यो डेटा चाहिँ हाम्रो त्यो डिआरआर पोर्टल विपद पोर्टलमा हामीले बिहानै दिउँसै अपडेट गर्छौँ होइन। मैले भर्खर बिहानै हेर्न आउँदा कति 11 जना टोटल भन्ने देखिरहेको थिएँ।
हजुर
त्यो फेरि अहिले खोलेर हेर्नु भने यदि दिउँसोको केही घटना छ भने त्यहाँ आइहाल्छ। अनि त्यो चट्यान पनि जोड्दाखेरि 19-20 पनि पुग्छ अहिले मनसुनमा होइन।
हजुर
भन्दाखेरि 7 जना पहिरोको भनेर मैले बिहानै डेटा आज देखिरहेको थिएँ। अब एकजना बेपत्ता पनि हुनुहुन्छ भनेपछि छ अहिले हामीसँग त्यो सबै जोड्दाखेरि 18-19 को डेटा त हामीसँग आइरहेछ। अब भन्न यही हिसाबले, तर त्यो डेटालाई हामीले जहिले पनि गत वर्ष र त्योभन्दा अगाडिको वर्षसँग हामी कम्पेयर गर्छौँ र त्यो कम्पेयरको आधारमा चाहिँ हाम्रो कामको प्रभावकारिता त्यो डेटाले पनि देखाउँछ कि अलिकति त्यसरी गइरहेको हुन्छौँ।
हजुर, हस्, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
ए हस् हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग यति बेला राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख प्रदीप कुमार कोइराला सर जोडिनु भएको थियो। यो मनसुनजन्य विपद, सरकारको तयारी र के कस्ता प्रभावकारी कामहरू भइरहेका छन् कमभन्दा कम धनजनको क्षति गर्नको लागि भन्ने विषयमा हामीले उहाँसँग थप छलफल गरेका थियौँ। दर्शकवृन्द, पोखरा महानगरपालिकाले नागरिक र स्थानीय सरकारबीचको सम्बन्ध अझ प्रगाढ बनाउने उद्देश्यले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। सेवा प्रवाहदेखि विकास निर्माणका गतिविधिसम्मका विषयमा नागरिकको जिज्ञासा र सुझावलाई सम्बोधन गर्न गरिएको सुनवाईमा विभिन्न महत्त्वपूर्ण प्रश्नहरू उठाइएका छन्। टिभी जर्नलिस्ट राजु गिरीले कास्कीबाट पठाएको यो रिपोर्ट हेरौँ।
पोखरा महानगरपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। स्थानीय सरकार र नागरिक बीच दोहोरो संवाद स्थापना गर्दै पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको हो। सेवा प्रवाहदेखि विकास निर्माणका गतिविधिसम्मका विषयमा नागरिकको जिज्ञासा र सुझावलाई सम्बोधन गर्न गरिएको सुनवाईमा नागरिकले विभिन्न महत्त्वपूर्ण प्रश्नहरू गरेका छन्।
यो उत्पादनै भएन भने खाने के हो मेयर साहब? बाँदरले त यो ग्रामीण भेगलाई त पुरै विस्थापितै गर्न लागिसक्यो। यो बाँदर नियन्त्रणका लागि महानगरपालिकाको योजना के छ? यो समस्त कृषकको समस्या हो। र अर्को कृषकको समस्या चाहिँ मैले राख्न चाहन्छु, तराईका जिल्लाहरूबाट सस्तो मूल्यमा दुध लिएर आउने अनि यहाँ ल्याएर दुध लोकल दुध भनेर बेच्ने र यहाँका किसानहरू अब कहाँ जाने मेयर साहब? यो अनुगमन गर्ने कसले?
एउटा प्रश्न, तपाईँको आफ्नै वडामा करिब 20-30 रोपनीमा सरकारी जग्गामा वर्षौँदेखि सञ्चालनमा भइरहेको रिसोर्टमाथि आजसम्म किन कारवाही भएको छैन? के महानगरलाई यसको जानकारी छैन? यदि जानकारी छ भने कारवाही किन भएन? कानुन त्यहाँ पुग्दैन कि त्यहाँको लागि कानुनको मापदण्ड फरक छ? यदि यस्तो गर्न पाइन्छ भने त्यो अधिकार सीमित व्यक्तिलाई मात्र किन? सबैका लागि कानुन समान हुनुपर्छ। यदि कानुनले अनुमति दिँदैन भने कसैका लागि पनि सरकारी जग्गा कब्जा गरेर व्यवसाय सञ्चालन गर्न पाउनु हुँदैन। कानुन सबैका लागि समान रूपमा लागू होस्।
खोलाभित्र मात्रै बनेका घरहरू मात्रै भगाउने प्रक्रिया हो कि महानगरपालिकाले सार्वजनिक जग्गा भएका राजकुलाहरूको पनि खोजी गरेर त्यसको पनि त्यो जग्गाको पनि खोजी गरी महानगरपालिका बाटोघाटोमा प्रयोग गर्ने हो? त्यो कुरामा स्पष्ट रूपमा कुरा अहिलेको तत्काल अवस्थामा आएको छैन। नम्बर 1। नम्बर 2, फिर्के खोला कोही 20 मिटर छ, कोही 30 मिटर छ। त्यो 6 मिटर लागू हुनै पर्ने कुरामा म मेयर साहबजीलाई के अनुरोध गर्न चाहन्छु भने त्यो 6 मिटर फिर्के खोलाको चाहिँ किनारबाट हो कि बिच सेन्टरबाट हो, कताबाट हो, हामी अन्यलमा छौँ।
केही पनि आएन। त्यत्रो चाहिँ वर्षौँ भइसक्यो त्यो चाहिँ त्यो घाट त्यो बाटो चाहिँ ब्लक भएको र हजुरले अहिलेसम्म त्यसको निर्णय पनि केही पनि दिनुभएको नभएको हुनाले यसको लागि मैले चाहिँ तपाईँलाई प्रश्न राखेँ, त्यो कहाँ पुग्यो, त्यो प्रोसेस कहाँ पुगिरहेको छ, के भइरहेको छ, त्यो किन अड्क्यो, त्यो एउटा चाहिँ प्रश्न। दोस्रो कुरा, एक नम्बर वडामा टुँडिखेलसँग जोडिएको सैनिक हस्पिटल, जहाँ पुरानो ऐतिहासिक चाहिँ सैनिक हस्पिटल थियो, त्यहाँ हामीले मुटु हस्पिटल, प्रदेश स्तरीय मुटु हस्पिटल बन्नुपर्छ भनेर हामीले चाहिँ त्यहाँको चाहिँ नागरिक समाजले चाहिँ पहल गरेको चाहिँ अवस्थामा हजुरलाई हामीले त्यहाँको टिपिआर हजुरलाई चाहिँ दिएका थियौँ। त्यो बेलामा पछि तीर्थ श्रेष्ठ म हजुरकहाँ चाहिँ भेट्न चाहन्थेँ, हजुरसँग भेटघाट हुन सकिएन र त्यो फाइल त्यो टिपिआर कहाँनिर छ, हजुरले त्यो टिपिआर हामीलाई फेरि फिर्ता गरिदिनु पर्ने भयो।
सार्वजनिक सुनवाईमा उठेको प्रश्नको जवाफ पोखरा महानगरका प्रमुख धनराज आचार्यले दिएका छन्। नागरिकबाट आएका रचनात्मक सुझावलाई भविष्यमा कार्यान्वयनमा लैजाने उनले प्रतिबद्धता समेत गरेका छन्।
नगर प्रहरी र स्थानीय हाम्रो नेपाल सरकारको प्रहरीहरूलाई उचित अनुसार चाहिँ होइन, आवश्यकता अनुसार चाहिँ त्यो उहाँहरूको परिचालन गर्ने, गस्ती गर्ने लगायतका कुराहरू रातिको समयमा पनि स्थानीय प्रशासनसँग मिलेर हामीले त्यसको व्यवस्थापन गरेका छौँ र पोखरा देशभरका सहरहरूमध्ये सुरक्षित सहर छ। त्यस्तो क्रममा चाहिँ के अनुरोध पनि छ भने फेरि अहिले यो पहेँलो धातुको मूल्य भयङ्कर बढाएको छ, त्यस कारणले गर्दा त्यो एक्लै हिँड्दा एकाध ठाउँहरूमा दिदीबहिनीहरूमाथि चाहिँ त्यो गहना लुट्नका लागि केही गलत मनसाय भएका मान्छेहरूले घटना घटाउन सक्लान् कि भन्ने स्थानीय प्रशासनको चासो पनि छ। यसमा चाहिँ सबैले अलिकति ध्यान दिनु पर्ला पर्सनल कुरामा पनि।
सार्वजनिक सुनवाई कार्यक्रम मार्फत नागरिक र स्थानीय सरकार बीचको विश्वास बढाउने, सेवा प्रवाहमा सुधार ल्याउने र समुन्नत पोखरा निर्माणमा जनसहभागिता सुदृढ गर्ने अपेक्षा गरिएको छ। सार्वजनिक सुनवाई जस्ता कार्यक्रमले नागरिकको आवाज नजिकबाट सुन्ने र समाधानका लागि ठोस कदम चाल्ने वातावरण तयार गर्छ। पोखरा महानगरले यस्ता अभ्यासलाई निरन्तरता दिनुपर्ने नागरिकहरूको अपेक्षा छ।
दर्शकवृन्द, हामीले एउटा रिपोर्ट प्रस्तुत गर्यौं। पोखरा महानगरपालिकाले नागरिक र स्थानीय सरकारबीचको सम्बन्ध थप प्रगाढ बनाउने उद्देश्यले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। यसै विषयमा रहेर हामी कुराकानी गर्दैछौँ। हामीसँग पोखरा महानगरपालिकाकी उपमेयर मन्जु देवी गुरुङ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपमेयर साहब, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
ल धन्यवाद छ हजुर, नमस्कार।
हजुर, अब यहाँहरूले सार्वजनिक सुनवाई कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्नुभएछ। त्यहाँका स्थानीयहरूले मुख्य रूपमा कस्ता कस्ता विषयहरूमा आफ्नो स्थानीय सरकारलाई प्रश्न राखे, उनीहरूका कस्ता विषयहरू प्राथमिकतामा थिए?
विशेष गरेर हामीले अस्ति 29 गते चाहिँ सार्वजनिक सुनवाई सम्पन्न गरेको छ। यसमा पोखरा महानगरपालिकाले गरेको विकास निर्माणको कुरा र सेवा प्रवाहको विषय नै प्रमुख विषय रहन्छ र हाम्रो सेवा त्यहाँ जो जो व्यक्तिहरू आउनुभएको थियो उहाँहरूको चाहिँ विशेष गरेर महानगरबाट हुने सेवा प्रवाह अलिकति ढिला भयो कि भन्ने कुरा थियो।
हजुर हजुर
त्यो ढिला हुने विषयमा हाम्रो केही कमी कमजोरी सबै राम्रो भएको भन्ने कुरा मात्रै नभएर केही कमी कमजोरी हाम्रो पनि छ। त्यसमा चाहिँ कर्मचारीको अभाव यी धेरै कुराहरूले गर्दाखेरि पनि अलिकति ढिलो भएको हुनसक्छ।
हजुर
उहाँहरूको बढी चाहिँ त्यो नै थियो।
हजुर। अब नागरिकहरूबाट आएको त्यो सुझावहरूलाई चाहिँ यहाँहरूले रचनात्मक रूपमा भविष्यमा कार्यान्वयन गर्ने भनेर पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। विगतमा किन अनदेखा भएर अब कस्ता कुराहरूलाई चाहिँ पालना गरेर नागरिकबाट गुनासो नआओस् भन्नको लागि यहाँहरू चाहिँ केन्द्रित बन्नुहुन्छ त?
हजुर, यो विषयमा त यस्तो सेवा प्रवाहको विषयमा अलिकति ढिलाइ भयो भन्ने कुरा हाम्रो कर्मचारीहरूको पनि अभावको कारणले पनि त्यो भएको हो होइन।
हजुर
त्यो कर्मचारी अभावको कुरा आफ्नो ठाउँमा छ, त्यसलाई कसरी परिपूर्ति गर्ने भन्ने विषय नै प्रमुख रहन्छ। अरू विषय त हामीले आफूले सुधार गर्न पर्ने कुरा सुधार गर्ने कुरा रह्यो। अरू कुरा चाहिँ हामीले सेवा प्रवाहमा चाहिँ मलाई लाग्छ हामी जनप्रतिनिधिको तर्फबाट कर्मचारीको तर्फबाट गरिरहेकै छ, त्यसलाई चाहिँ केही सुधार गर्ने विषय रह्यो।
हजुर। अब यहाँले जस्तो कार्यक्रम आयोजना गर्नुभयो सार्वजनिक सुनवाईको लागि, महानगरले कार्यक्रम गर्यो, त्यहाँ अब आफ्ना प्रश्नहरू जिज्ञासाहरू लिएर आउनुभयो, उहाँहरू स्वस्फूर्त आउनुभएको थियो कि यहाँहरूले सूचना जारी गर्नुभएको थियो नि सार्वजनिक सुनवाई गर्दैछ महानगरले भनेर, त्यो हिसाबले उहाँहरू तयारी गरेर आउनुभयो कि अथवा आफू अनुकूलका व्यक्तिहरू मात्रै त्यसरी सुनवाई कार्यक्रममा सहभागी भएको पनि देखिन्छ?
हजुर, त्यस्तो होइन, उहाँहरू जुन हामीले सार्वजनिक सूचना जारी गरिसकेपछि त्यो सूचनालाई हेरेर उहाँहरूले चाहिँ जतिले थाहा पाउनुभयो उहाँहरू आउनुभयो।
हजुर, भनेपछि आफू अनुकूलका व्यक्तिहरू अथवा यहाँहरूलाई सहज पर्ने हिसाबको छलफल मात्रै होइन यो?
त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। सभागृहमा ओपन ढङ्गले गरिएको कार्यक्रममा कसरी हाम्रो अनुकूल हुन्छ? त्यहाँ त जो पनि आउन सक्नुहुन्छ नि,
हजुर, जसलाई पनि आउनको लागि यहाँले खुला राख्नु भएको थियो।
खुल्ला छ, त्यो खुल्ला हो सभागृहमा।
हजुर, अब यो एउटा होइन, यहाँले जस्तो एउटा नियमभित्र रहेर सार्वजनिक सुनवाई कार्यक्रम मात्रै एउटा आफ्नो ड्युटीको रूपमा पुरा गर्नुभयो कि वास्तवमै सर्वसाधारणको गुनासो र चासोका विषयहरूलाई हामीले सम्बोधन गर्नुपर्छ भनेर यहाँले प्राथमिकतामा राख्नुभएको?
हजुर, होइन होइन, हामीले वास्तवमै सर्वसाधारणको विषयलाई लिएर नै गरिएको हो यो कार्यक्रम।
हजुर
हामीले कुनै ठाउँमा गोप्य ढङ्गले कुनै एउटा होटेलमा यस्तोमा गरेको होइन, सार्वजनिक ठाउँमा नै। सभागृह भनेको एक हिसाबले सार्वजनिक ठाउँ नै हो, सार्वजनिक ठाउँमा सूचना प्रवाह गरेर नै गरिएको हो।
हजुर। अब उपमेयर साहब, पछिल्लो समय पोखरा महानगरपालिकाले अतिक्रमित भनौँ सार्वजनिक जग्गाहरू त्यसपछि सम्पत्तिहरू जुन छन् त्यसलाई संरक्षण गर्नेतर्फ लागेको देखिन्छ। त्यसमा केही कानुनी अडचनहरू पनि आयो, अदालतको पनि स्टे अर्डरसम्मका कुराहरू पनि आए काममा यहाँहरूलाई रोक्नको लागि। अब यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, यहाँहरूको त्यो भूमिका कसरी अगाडि बढ्छ?
अब यो विषयमा सार्वजनिक जग्गा संरक्षण गर्ने विषय मेन चाहिँ वडा वडाको क्षेत्राधिकारको कुरा हो होइन।
हजुर
वडा वडाले चाहिँ आफ्नो क्षेत्राधिकारभित्र रहेर सार्वजनिक जग्गाहरू संरक्षण गर्ने कुरा गरिराखेकै छ। बाँकी कुरा अहिले चलेको विशेष गरेर अस्ति केही क्वेसन उठेको कुरा चाहिँ भूमिहीन सुकुम्बासीको विषय पनि हो होइन। भूमिहीन सुकुम्बासीको विषयको कुरा चलिरहँदाखेरि हामीले यो विषय चाहिँ हामीले आफ्नो हाम्रो पोस्टमा पनि राखेको छ, महानगरपालिकाको पोस्टमा पनि राखेको छ र हामीले सूचना पनि प्रवाह गरेको छ कि जस्तै फिर्के बस पार्कको कुरा रह्यो मेन कुरा, ती फिर्के र बस पार्कमा रहेको भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नको लागि हामीले केही समितिहरू पनि बनाएका थियौँ।
हजुर
ती समितिहरू बनाउँदाखेरि एउटा समिति चाहिँ न्यायिक निरूपण गर्ने विषयलाई लिएर पूर्व न्यायाधीशको संयोजकत्वमा बनाएको थियो। उहाँले पनि त्यो रिपोर्ट हिजो दिनुभएको छ भनेदेखि त्यो भूमिहीन सुकुम्बासी बस पार्कमा बनेको यता हाम्रो फिर्केमा बसेको व्यक्तिहरू चाहिँ सही सुकुम्बासी को हो त भन्ने विषयको पहिचान गर्नको लागि हामीले कृष्ण तिवारी सर हाम्रो प्रशासन महाशाखाको प्रमुखको संयोजकत्वमा एउटा समिति बनाएको छ, त्यसले पनि प्रतिवेदन बुझाइसकेको छ। अब यो प्रतिवेदन आइसकेपछि अर्को पनि समिति बनाएको थियो हामीले, ती सुकुम्बासीहरूलाई कहाँ व्यवस्थापन गर्ने भनेर जग्गा खोजी गर्ने समिति पनि बनेको थियो राधिका कुमारी साई योगीको संयोजकत्वमा, होइन?
हजुर
त्यो समितिले पनि अब लगभग हाम्रो त्यो प्रतिवेदन बुझाइसकेको छ। अब हामी ती विषयहरूलाई हेरेर हामी अगाडि बढ्छौँ। हामीले उठेको विषयहरू पनि ती नै थिए, यो विषयमा हामीले त्यहाँ पनि प्रश्न पारेको छ र हाम्रो काम पनि यसरी अगाडि बढिरहेको छ।
हजुर। अब त यो आर्थिक वर्षको हामी 2 दिन मात्रै बाँकी छ, अन्त्यमा छौँ। समग्रमा प्रगतिको कस्तो रह्यो, यहाँहरूको पुँजीगत खर्च लगायत र अब नयाँ बजेटका प्राथमिकताहरूलाई कसरी अगाडि बढाउनुहुन्छ उपमेयर साहब?
हजुर, यो वर्षको चाहिँ हाम्रो खर्च तपाईँले अस्ति हाम्रो महानगरको नगरसभामा नै हामीले प्रस्तुत गरिसकेका छौँ र यो आज र भोलि, अब भोलि हाम्रो अन्तिम दिन हो।
हजुर।
त्यसको प्रगति विवरण चाहिँ लास्टको कति दिन मात्रै छुट्या हो, त्यो चाहिँ अब आउँछ र आगामी वर्षको हामीले केही दिनमा चाहिँ 83-84 को बजेट पनि हामीले बाहिर ल्याइसकेको छ। त्यसैले पनि यो अरू सबै कुरा चाहिँ सूचना अधिकारीसँग चाहिँ सोध्नु होला।
हजुर। हस्, अब जाँदा अन्त्यमा नागरिक स्तरबाट चाहिँ यहाँहरूले कतिको साथ पाउनु भएको छ?
यो विषयमा पोखरा महानगरपालिकाको विकास निर्माणको विषयलाई लिएर, सुशासन प्रवाह गर्ने विषयलाई लिएर हामीले आफ्नो तर्फबाट गर्ने काममा नागरिकहरूको साथ सहयोग भएको कारणले नै हामीले चाहिँ सफलता पाउन सकेको हो। यदि त्यहाँको नागरिकहरूले हामीलाई साथ सहयोग नगरेको भए सायद हामीले सफलता पाउनु थिएन होला। त्यसैले पोखरा महानगर त्यहाँको नागरिकहरू, सङ्घ संस्थाहरू भनेको पोखरा महानगरपालिकाको विकास निर्माणको सहयोगी हातहरू हो, उहाँहरूको साथ सहयोग हामीलाई छ।
हजुर, हस् उपमेयर साहब, समय साथ र संवादको लागि धन्यवाद यहाँलाई।
हस्।
दर्शकवृन्द, हामीसँग सार्वजनिक सुनवाई भएको थियो पोखरा महानगरपालिकाको र त्यस विषयमै केन्द्रित भएर पोखरा महानगरपालिकाको उपमेयर मन्जुदेवी गुरुङ जोडिनु भएको थियो। सार्वजनिक सुनवाईमा उठेका विषयहरू र त्यसले आगामी दिनमा जसरी उहाँहरूले प्रतिबद्धता जनाउनु भएको छ नगर प्रमुखहरूले, त्यो कार्यान्वयनमा कसरी उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने केही प्रश्नहरू नै उहाँलाई हामीले राखेका थियौँ कार्यक्रम कल 24मा। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सर्वसाधारणको यदि तपाईँहरूका पनि केही गुनासोहरू छन् भनेदेखि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 012 24 24, एनसेल नम्बर रहेको छ 9801572424 र हाम्रो एनटिसी नम्बर रहेको छ 9745615654 र यसमा तपाईँले कल गर्न सक्नुहुन्छ भने हाम्रो एनसेलको नम्बरमा भने तपाईँले भाइबर मार्फत पनि तपाईँका केही गुनासाहरू छन् भने टिपाउन सक्नुहुनेछ। आजलाई कार्यक्रम यति नै, बिदा पाउँ, नमस्ते।